हावापानी यो सृष्टि आसपास रहुन्जेल ब्रह्माण्डलाई पृथ्वीको आभास रहुन्जेल तिमीले मलाई हेर्ने नजर कस्तो छ कुन्नी। हावापानी यो सृष्टि आसपास रहुन्जेल ब्रह्माण्डलाई पृथ्वीको आभास रहुन्जेल तिमीले मलाई हेर्ने नजर कस्तो छ कुन्नी, मेरो प्रेम तिमीलाई मुक्ति सास रहुन्जेल। नमस्कार, यो मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। आज हामीसँग गत शनिबार उत्कृष्ट मुक्तकारको रूपमा छनौट हुनुभएका देवदास लाहुरे हुनुहुन्छ, प्रकाश मल्ल ठकुरी, शान्तिनगर 7 दुबीचौर दाङबाट। आज उहाँकै मुखारबिन्दुबाट उहाँ आफैले रचना गरेका दमदार दमदार मुक्तक सुन्न पाउनेछौँ तपाईँ हामीले। अब उहाँलाई मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ प्रकाशजी तपाईँलाई मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा।
नमस्कार सर।
कस्तो छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ भन्नुपर्छ। के छ हजुरको सन्चै आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छौँ हामी पनि। हामीलाई माया गरेर निरन्तर सहभागी जनाइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। तपाईँका मुक्तकहरू हेर्छु, अरूभन्दा अलिक बिछट्टै प्रेम सम्बन्धी अलि धेरै लय, प्रेमको लय पक्रेर लेखिरहनु भएको हुन्छ। तपाईँको मुक्तक सुन्नुभन्दा सुरुमै एउटा प्रश्न गर्छु, तपाईँलाई प्रेम माया र प्रेम एउटै हो जस्तो लाग्छ कि फरक फरक जस्तो लाग्छ, कस्तो लाग्छ?
माया प्रेम भन्ने फरक हो जस्तो लाग्छ मलाई चाहिँ है।
एकदमै
माया भन्नाले कस्तो भन्दाखेरि हामी साथीभाइलाई पनि माया गर्छौँ, बुवा आमालाई पनि माया गर्छौँ, सबै हामी इष्टमित्रलाई माया गर्छौँ। तर प्रेम भन्ने चाहिँ एउटा आफूले मैले चाहेको प्रेमीसँग मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन हामी माया चाहेको प्रेम गर्छौँ त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मेरो विचारमा। अब
एकदमै एकदमै राम्रो सोच। मुक्तक विशेष कार्यक्रम भइसकेपछि सबैभन्दा पहिले मुक्तक नै सुनौँ न त भन्ने सबैको जिज्ञासा हुन्छ। धेरैजना हाम्रो श्रोताहरूले तपाईँलाई पनि हेर्दै हुनुहुन्छ, तपाईँ मलाई हेर्दै हुनुहुन्छ। तपाईँ मभन्दा पनि आज तपाईँको रचनालाई हेर्नको लागि, सुन्नको लागि एकदमै उत्सुक हुनुहुन्छ उहाँहरूको लागि तपाईँको पहिलो दुई सिर्जना सुन्नु।
हजुरलाई धेरै धेरै धन्यवाद सर, मलाई यहाँसम्म भन्ने मौका दिनुभयो, आफ्नो रचना सुनाउने मौका दिनुभयो। ठिक छ, कति पनि लेखा नगरिकन म आफ्नो दुईवटा मुक्तक सुरु गर्छु। अलि धेरै नै सोध्छु र दुःख पाउँछु, आदत यस्तै छ। भेटघाट गर्नेलाई नै बेवफा सजाउँछु, यस्तै छ। मलाई देख्ने र चिन्नेहरूले मेरो अनुहारमा सधैँ खुसी नै देख्छन्। अलि धेरै नै सोध्छु र दुःख पाउँछु, आदत यस्तै छ। भेटघाट गर्नेलाई नै बेवफा सजाउँछु, आदत यस्तै छ। मलाई देख्ने र चिन्नेहरूले मेरो अनुहारमा सधैँ खुसी नै देख्छन्। मनमा पीडा लुकाएर सधैँ मुस्कुराउँछु, आदत यस्तै छ। मनमा पीडा लुकाएर सधैँ मुस्कुराउँछु, आदत यस्तै छ।
एकदमै मनमा पीडा लुकाएर भए पनि मुस्कुराउँछु, आदत यस्तै छ। एकदमै पीडा भोग्नुभयो जस्तो लाग्छ। हरेक सिर्जनाहरूमा पनि धोका खाएको जस्तो लय पक्रिरहनु भएको हुन्छ तपाईँले। के थियो यसमा? त्यो सुन्नुभन्दा पहिला एउटा अर्को सिर्जना सुन्छु।
सोचेको थिइनँ यस्तो पनि दिन आउला भनेर, मुटुमै बसेको मान्छेले पनि रुवाउला भनेर। सोचेको थिइनँ यस्तो पनि दिन आउला भनेर, मुटुमै बसेको मान्छेले पनि रुवाउला भनेर। तिमी त मेरो आँखाको तारा हौ भन्ने पनि, तिमी त मेरो आँखाको तारा हौ भन्ने पनि आज त्यही आँखामा कसिङ्गर बनेर बिझाउला। सोचिनँ कहिले यस्तो पनि दिन आउला भनेर, मुटुमै बसेको मान्छेले पनि रुवाउला।
तिमी त मेरो आँखाको तारा हौ भन्नेले नि आज त्यही आँखामा खसिङ्गर बनेर बिझाउला भनेर एकदमै मिठो सिर्जना गर्नुहुन्छ। तपाईँलाई समग्रमा मुक्तक विशेष कार्यक्रम चटनी कस्तो लागिरहेको छ? अलिकति केही अलि यो भइदिएको भए अलिकति सुधार हुन्थ्यो कि अझै राम्रो हुन्थ्यो कि भन्ने केही सुझाव छ भने हामी ग्रहण गर्नेछौँ, सकेसम्म त्यसलाई लागू गर्ने कोसिसमा रहनेछौँ। सर, सुझाव छ भने आफ्नो सल्लाह सुझाव मनमा लागेको कुरा जस्ताको त्यस्तै बताइदिनु होला।
यो हजुरको कार्यक्रम चटनी भन्ने कुरा म हरेक दिन सुनिरहेको हुन्छु, हरेक हप्ताको।
सुनिरहेको हुन्छु, लेखिरहेको पठाइरहेको पनि हुन्छु। सबै कुराहरू मलाई राम्रै लागिरहेछ। यस्तो केही मेरो पक्षबाट सुधार गर्नुपर्ने छ जस्तो मलाई चाहिँ केही पनि छैन। यो सबै कुराहरू राम्रै छ भन्नुपर्छ।
एकदमै मन पराएर निरन्तर सहभागिता पनि जनाइदिनुहुन्छ। तपाईँहरूको माया र निरन्तर साथ सपोर्टले गर्दा हामी यसरी निरन्तर रूपमा प्रस्तुत हुन पाइरहेका छौँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले सुनिदिनुहुन्छ अथवा रचना पठाएर साथ दिनुहुन्छ तपाईँहरू सबैजनालाई। अब ढिला नगरिकन हामीसँग धेरै धेरै समय पनि छैन, ढिला नगरिकन तपाईँको अरू दुईवटा मुक्तक सुन्छौँ सर, त्यसपछि छुट्टिनको लागि आउनेछौँ।
हस्, म सुरु गरेँ है।
एकदम।
सँगै हिँड्छु भने बिचमै बाटो अन्तै मोडेर गई, सँगै हिँड्छु भने बिचमै बाटो अन्तै मोडेर गई, कति मायाले यो मेरो दिल तोडेर गई। तिमी नै जीवन तिमी नै मृत्यु हौ भन्थे, तिमी जीवन तिमी नै मृत्यु हौ भन्थे, खै के पुगेन फेरि अन्तिममा आएर छोडेर गई, खै पुगेन फेरि अन्तिममा आएर छोडेर गई।
तिमी जीवन तिमी नै मृत्यु हो भन्नेले पनि छोडेर गएछ कि होइन? एकदमै प्राय धोका खाएका रचनाहरू रचिरहनु भएको हुन्छ। पक्कै यो मनमा केही चोट हुनुपर्छ, हृदयमा कतै चोट हुनुपर्छ, जसले तपाईँलाई छोडेर जानुभयो होइन, उहाँ जोसँग जानुभएको छ पक्कै पनि उहाँसँग अलि धेरै नोट हुनुपर्छ। क्या त्यस्तै हो कि होइन? जे होस्
त्यस्तै भन्नुपर्छ।
हुनसक्छ। अब एउटा त्यो नभएर अन्य कुनै व्यवस्था पनि हुनसक्छ उहाँको। यो एउटा कुराकानी गर्दाखेरि आएको गफगाफ रमाइलो कुराकानीमा मात्रै सीमित रहोस्, त्यति धेरै दोष लगाउन पनि चाहेको होइन उहाँलाई। दोस्रो मुक्तक सुन्छ।
हस्, म सुरु गरेँ। मनमा थोरै भए पनि तिमीलाई पाउने आश थियो, लाग्थ्यो थोरै टाढा भए पनि मेरो मनको पास थियो। मनमा थोरै भए पनि तिमीलाई पाउने आश थियो, लाग्थ्यो थोरै टाढा भए पनि मेरो मनको पास थियो। कमी खै के कुराको भयो, माया त भरपुर गरेकै थिएँ। कमी खै के कुराको भयो, माया त भरपुर गरेकै थिएँ। सायद तिमीलाई मभन्दा नि राम्रोको तलास थियो, सायद तिमीलाई मभन्दा नि राम्रोको तलास थियो।
एकदम तपाईँले पक्कै धोका खाएको हुनुपर्छ। अहिलेसम्म हामीले चारवटा मुक्तक सुन्यौँ, लगभग लगभग सबै त्यस्तै लाग्यो। ठिक छ, तपाईँको छुट्टीको प्रेमिका आउने सम्भावना छ भने आइदिएको खबर सुन्न पाइयोस्, एकदमै हामी पनि खुसी रहनेछौँ। या त छोडेर अरूसँगै गइसकेको भए त सम्भव नै होइन। ठिकै छ। समग्रमा नेपाली मुक्तकलाई एकदमै माया गर्नुहुन्छ तपाईँले। सर्टकटमा अलिक छोटो एक शब्दमा अथवा अलिकति लम्ब्याएर भन्नुपर्दाखेरि नेपाली मुक्तक के हो र कसरी लेख्दा नेपाली मुक्तक के हो जस्तो लाग्छ र जो नयाँ स्रष्टाहरू सिक्दै हुनुहुन्छ तपाईँ हामीलाई हेरेर अभ्यास गरिरहनु भएको छ मुक्तक लेख्नको लागि जोडिँदै हुनुहुन्छ, हाम्रै कार्यक्रममा पनि जोडिँदै हुनुहुन्छ, समग्रमा उहाँहरूलाई कसरी केही सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
मुक्तक भन्ने यसबारेमा धेरै जानकारी त मलाई पनि छैन, म पनि भर्खरको सिकाएको हो है।
एकदमै
अब मैले पनि अब महावीर विश्वकर्मा अनि मेरो ओमप्रकाश बुढाथोकी मेरो गुरु हुनुहुन्छ, दुईजना उहाँबाट प्रेरित भएर भनौँ थोरै लेख्ने भयो भनौँ। पहिला पनि लेख्थेँ अलिअलि, त्यस पछाडि उहाँबाट प्रेरित भइसकेपछि अलिकति थोरै लेख्ने ज्ञान भयो मलाई।
धेरै धेरै धन्यवाद। म त्यति धेरै पोख्त मान्छे त होइन, तर पनि मेरो नाम लिइदिनु भयो, खुसी लाग्यो त्यसको लागि। समग्रमा नयाँ सिकारहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ यसरी लेख्दाखेरि राम्रो देखिन्छ है भनेर?
नयाँ सिकारुहरूलाई म के भन्न चाहन्छु भने मुक्तक लेख्दाखेरि केही गल्तीहरू हुन्छ, गल्तीबाट सिकिन्छ। अब कसै तपाईँहरूले मुक्तक लेखेर पठाउनु भयो, त्यहाँ पछाडि गल्ती औँलाइदियो भनेपछि तपाईँले त्यसलाई मन सानो बनाएर चाहिँ नबस्नु होला, किनभने तपाईँलाई त्यो अगाडि बढ्न सिक्न मौका मिलेको हो। मैले पनि कुनै समयमा थोरै गल्ती गरेको थिएँ भनेपछि सुरुबाटै आउन यस्तो यस्तो छ है, यसरी लेख्नुपर्छ भन्ने ज्ञानहरू मैले पाएँ। त्यस पछाडि बिस्तारै म पनि यहाँसम्म लायक बनेँ, मैले यहाँसम्म हजुरसँग यसरी कुरा गर्न पाएँ। त्यसैमा धेरै धेरै खुसी छु, हजुरप्रति धेरै आभार प्रकट गर्दछु।
एकदम धेरै धेरै धन्यवाद छ तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र हामीलाई हरेक समय सक्सेस हुनको लागि तपाईँहरू जतिको स्रष्टा भइदिनु भएन भने हामी कुनै पनि एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। सधैँ तपाईँ अनि तपाईँ लगायत सबैजनाको यस्तै साथ, सपोर्ट र समर्थन सधैँ पाइराखौँ। आजलाई छुट्टिन्छौँ सर। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले मलाई यहाँसम्मको मौका दिनुभयो, यहाँसम्म आउने हजुरसँग कुरा गर्ने मौका पाएँ, म पनि एकदमै खुसी छु। हस् त सर, भन्दै म पनि बिदा हुन्छु। हस्।
हस्, निरन्तर सहभागिताको अपेक्षामा छु।
हस्, नमस्ते।
हस् त, यति बेलासम्म सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँको लाइक, कमेन्ट, सेयर नै हाम्रो हौसला हो। यस कार्यक्रम मुक्तक विशेष साहित्य कार्यक्रम चटनी सम्बन्धी केही सल्लाह सुझाव छ भने निसङ्कोच कमेन्टमा राखिदिनु होला। र तपाईँ पनि मुक्तक सिक्न चाहनुहुन्छ भने अर्को हप्ताको बिहिबार एउटा पोस्ट आउँछ, त्यसकै कमेन्टमा आफ्नो रचना पठाइदिनु होला र सहभागिता जनाइदिनु होला। तपाईँले निरन्तर सहभागिता जनाउनु भयो भने प्रकाश मल्ल ठकुरी देवदास लाहुरेले जस्तै आफ्नो मुक्तक सुनाउन पाउनुहुनेछ। तपाईँको साथमा जहिले पनि हामी हुनेछौँ र हामीलाई साथ दिनेहरूप्रति पनि, हामीलाई सपोर्ट गर्नेहरूप्रति पनि सदा नतमस्तक नै छौँ। यति भन्दै आजलाई छुट्टिन्छु। हामीलाई स्पोन्सर गर्नुहुने र हौसला प्रदान गरिरहनुहुने सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। हस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ गर्नको लागि खर्चिनुहोस्। बाई।